सरकारलाई गाली गरेर एउटा अस्पताल बनाउन नसक्ने नालायक भनिरहने कि अथवा होइन, मुलुक परिवर्तनको दिशामा अघि बढिरहेको छ, यसले धेरै चिज गर्नु छ। यो बिचमा हामी नागरिकहरू पनि हातेमालो गरेर, हामी नागरिकहरूले पनि साथ दिएर केही कामहरू समय अगावै, सरकारले कालीकोटमा अस्पताल बनाउँदैन होइन, बनाउँछ, बनाउँछ, बहुत ठुलो अस्पताल बनाउँछ, तर कहिले त्यो हुनुभन्दा अगाडि नै यदि हामीले पहल गरेर आम सर्वसाधारणले, अन्य विभिन्न दात्री निकाय, संस्था, विभिन्न एजेन्सिजहरू छन्, सबैले गरेर यदि चाँडै नै कालीकोटमा सुत्केरी आमाहरूलाई बचाउन सकियो भने के नराम्रो होला र? डोकोमा थप्नुहोस् प्लिज प्लिज।
अलिकति म थप्न चाहन्छु दाइ, अलिकति थप्न चाहन्छु। यो प्यारलल गभर्मेन्ट अथवा समानान्तर सरकार जस्तो भइहाल्यो नि, सरकारले गर्ने हो नि यो सबै काम त भन्ने खालको तर्क पनि सुनिन्छ। तर सरकारले त्यो राजकोटमा अस्पताल नबनाउन्जेल के त्यहाँका सुत्केरीहरूलाई डोकोमा गएर अस्पताल पुगुन्जेलसम्ममा चाहिँ मृत्युवरण गर्न दिइरहने? के त्यहाँका बालबालिकाहरूलाई चाहिँ कहिल्यै उपचार नपाउने अवस्थामा बाँच्न दिइरहने?
बिल्कुल त्यही,
यदि राष्ट्रियता हामीभित्र छ भने, यदि देशभक्ति हामीभित्र छ भने, आफ्नो तर्फबाट देशको समृद्धि समृद्धि भनिरहँदा र समृद्धिको लागि राजनैतिक दलहरूले गरेनन् भनिरहँदाखेरि हामीले आफ्नो तर्फबाट यथाशक्य किन नगर्ने?
हजुर, तपाईँले त्यही सोचेर पनि यसलाई मद्दत गर्ने। अब अर्को एउटा पनि तपाईँले पुरस्कार स्वरूप नगद पाउनुभएको थियो, त्यहाँ पनि तपाईँले अनाउन्स गर्नुभएको मैले थाहा पाएँ रमेशजी।
हजुर
म तपाईँलाई म डाक्टर मुकुलकोमा फेरि आउँछु रमेशजीकोमा आइसकेपछि। रमेशजी, जब तपाईँले यसबारेमा थाहा पाउनुभयो, तपाईँलाई किन लाग्यो कि यो राजकोट सामुदायिक अस्पतालमा आफूले आफ्नो तर्फबाट तपाईँले भनौँ न अब नगद नै सहयोग गर्नुपर्छ भन्ने तपाईँलाई किन लाग्यो, ठ्याक्कै भन्नुहोस् न।
दाइ, मैले पब्लिक स्पिकरमा बोलिरहँदा पनि केही कमेन्टहरू, धेरै एकदमै मायालु कमेन्टहरू र केही त्यो पनि स्नेहको साथ नै आएको हो कमेन्ट त, तर केही कमेन्टहरू मैले कस्तो सुने भने त्यो प्रतियोगितामा हेरिरहँदाखेरि यो देशमा फेरि पनि अब गफाडीहरू जन्मिने भए होइन, बोल्नेहरूको के कमी छ र दाइ देशमा? गफ गरेर त सगरमाथामाथि रेल पुर्याइदिन्छ मान्छेले।
बिल्कुल
चिया पसलमा गफ गरेर यदि देश बन्ने भएको भए हाम्रो देश धेरै पहिला युरोपेली राष्ट्रहरूको दाँजोमा पुगिसकेको हुन्थ्यो।
हो,
तर यहाँ पत्रकारितामा पनि जति पनि कार्यक्रमहरू चले, सम्भवतः जति पनि कार्यक्रमहरू चले ती गफै गरेर चले, स्टुडियोमा गफै गरेर चले। तपाईँले जब सुरुवात गर्नुभयो पत्रकारितामा एउटा नयाँ ट्रेन्ड आयो। यो मैले तपाईँको अगाडि मात्र दिएको पनि होइन, पछाडि पनि भन्ने गरेको छु। पत्रकारितामा एउटा ट्रेन्ड आयो कि अब भाषण होइन एक्सन लिनुपर्छ र त्यसरी एक्सन लिएर मात्रै देश बनाउन सकिन्छ।
हजुर,
बोल्नु त पर्छ नै, तर बोल्नु सँगसँगै केही गर्नु पनि पर्छ। अनि हजुर, अनि don't be a talker be a doer भनेर भनेका छन् होइन, वक्ता नबन कर्ता बन।
टक टु वक भन्छ नि। हजुर, हो हो
म पब्लिक स्पिकर जितेर वक्ता त बने, तर कर्ता बन्ने मेरो एउटा सानो प्रयास मात्रै हो दाइ। मलाई थाहा छ यो मैले गरेको यो सहयोग जति छ यो अस्पतालको कुल लगानीको प्रतिशत हेर्दा यो कति पनि होइन, र यो सहयोग मैले वास्तवमा मेरो तर्फबाट गर्न लागेको पनि होइन।
हजुर,
जति पनि मेरा शुभेच्छुकहरू हुनुहुन्छ, जसले मलाई फेसबुकमा युट्युबमा फलो गरेर म एउटा साधारण मान्छेले आफ्नो विचार राख्दाखेरि उहाँहरूले मलाई यति धेरै माया दिनुभयो, यति धेरै स्नेह दिनुभयो, मैले थोरै उहाँहरूको स्नेहको कर्जा तिर्ने प्रयास मात्रै गरेको हो दाइ।
हो, हस्, म धन्यवाद। अब डाक्टर मुकुल, तपाईँ आफै एउटा मानिस क्यान्सर जस्तो रोग लागिसकेपछि उसको प्रायोरिटी नै अलग हुन्छ, प्रायोरिटी नै अलग हुन्छ जेनरली, त्यो स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्न मान्दैन। हरेक मान्छेलाई बाँच्न रहर लाग्छ, हरेक मान्छे बाँच्न चाहन्छ र ओहो यस्तो भएछ भनेपछि आफ्नो स्वास्थ्यको अथवा आफ्नो परिवारको चिन्ता नै पहिलो नम्बरमा आउँछ, त्यो स्वाभाविक हो, त्यो अस्वाभाविक होइन। तर तपाईँ भने अझ बढी अस्पतालमा बढी प्रतिबद्ध हुनुभयो, के कारणले? तपाईँलाई के चिजले छोयो? तपाईँ त पुग्नु भएको थियो कर्णाली, के चिजले छोयो? ठिकै थियो, तपाईँलाई चलिरहेको थियो, बहाना पनि पाउनुहुन्थ्यो, म त गर्ने खोजेकै थिएँ तर म आफैलाई रोग लाग्यो, त्यस कारणले I am out भन्ने चोइस पनि तपाईँसँग थियो, तर तपाईँ अझ बढी प्रतिबद्ध भएर आउनुभयो। त्यस कारणले म यो अस्पताल निर्माणको क्रेडिट कुनै पनि हालतमा लिन चाहन्न, न बस्ती निर्माणको। म स्पष्ट दर्शकहरूलाई गर्न चाहन्छु, कहिलेकाहीँ समाजले अलिकति माया गरेको, साथ दिएको, भनेको कुरा पत्याउने, सुन्ने हैसियत बनाएका मानिसहरू अभियन्ता बन्दा असल कार्यहरू भएका छन्। त्यसको निरन्तरताको एउटा, त्यसलाई निरन्तरता दिने एउटा सानो प्रयास मात्र, त्यसमा म सहभागी भएको हुँ, म सरिक भएको हुँ, मलाई गर्व छ। राजकोट आज कतिपय मानिसहरूले अस्पताल पनि अभियन्ताले बनाउने हो र जर्नलिस्टले बनाउने हो र सञ्चारकर्मीले बनाउने हो र भनिरहँदा म चाहिँ त्यही दिनको प्रतीक्षामा छु जुन दिन डोकोमा होइन राजकोट सामुदायिक अस्पतालमा बिरामीहरू पुगेर आफ्नो ज्यान बचाउनेछन्। म ती प्रतिक्रियाहरूलाई सम्मान गर्दै त्यही दिनको प्रतीक्षा गर्न अनुरोध गर्न चाहन्छु। र डाक्टर मुकुललाई चाहिँ म सोध्न चाहन्छु, किनभने त्यो वास्तवमा धेरै ठुलो कुरा हो, आफ्नो शरीर, आफ्नो शरीरभित्र एउटा ठुलो रोग पालेर पनि अस्पताल बनाउने चाहना राख्नु भन्ने कुरा केले तपाईँलाई अडिग बनायो, म सुन्न चाहन्छु।
हुन त घरमा पनि म अलिकति आर्थिक रूपले एउटा राम्रै परिवारमा जन्मिएको मान्छे हो। मेरो अहिले पनि आर्थिक अवस्था एकदमै राम्रो नै छ, मतलब मेरो घर परिवारको भनौँ। अनि घरमा मम्मी बाबाले अनि अब केही पनि नगर, घरमै बस, जागिर पनि खानु पर्दैन, अस्पतालमा काम गर्नु पर्दैन, घरमै बस, सम्पत्ति पुग्छ, अनि आफ्नो छोराछोरीलाई पनि पुग्छ, तैँले काम नगर्दाखेरि पनि हुन्छ भन्ने हुँदाखेरि पनि अनि तर त्यो अगाडि नै सुरु गरिसकेको हो। अनि त्यसमा कुनै पनि रोगले फरक पार्नुहुन्न भन्ने कुरा भयो। अनि अर्को चाहिँ आफूले म चाहिँ धनी भएको कारणले या चाहिँ काठमाडौँमा जन्मेको, विराटमा जन्मेर काठमाडौँ विराटमा मेरो आफ्नै सहर, दुईवटा सहरहरू जस्तो दुईवटा ठाउँमा देशको उत्कृष्ट सहरहरूमा बसेर मैले चाहिँ केयर पाउने अनि त्यहाँको मान्छे चाहिँ मर्नु पर्दाखेरि मलाई अलिकति यो चाहिँ अन्याय भयो जस्तो लाग्यो। अनि अर्को एउटा ठुलो कुरा चाहिँ मलाई समयप्रति चाहिँ मलाई एकदमै के भने त्यसमा अब मलाई समयलाई गाली गर्न मन लाग्दैन, किनभने समय एकदम शक्तिशाली हुन्छ। तर समयले अन्याय दिएको मान्छेको साथी बन्छु भन्ने चाहिँ मलाई भित्रबाट सधैँ लागिरहन्छ, लाग्यो। त्यसपछि चाहिँ मेरो घटनामा जीवनमा परिवर्तन आएको कुरा चाहिँ समयले जसलाई अन्याय गरेको छ त्यो व्यक्ति अथवा कुनै कुनै पालि काहीँ बच्चा जन्मदै मर्ने, त्यो कालीकोटमा त्यो सुत्केरी आमाको, बरु सुत्केरी आमालाई भनौँला केही उसलाई कुनै न कुनै कुनै गफबाट कुनै तर्कबाट उसलाई जोड्न सकिएला, उसको पछि उसले गरेन नि त 20 वर्षमा 25 वर्षमा गरेन, अनेक तर्कहरू दिन सकेला, तर त्यो जन्मिने बच्चाको त कुनै तर्क दिन सकिँदैन, उसको त कुनै दोष छैन, त्यो समयमा उसको कुनै पनि दोष छैन भने। अनि त्यहाँ लगाइसकेपछि अनि यो चाहिँ पहिला भूकम्पबाट स्कुल बनाएर आइसकेपछि चाहिँ त्यति बेला प्रकृतिले भूकम्प आयो अनि त्यहाँको दुईवटा स्कुल बनाएको थियो हामीले, कविता र मैले। अनि त्यो स्कुलमा बच्चाहरू पढ्न थाल्यो। अनि जब म फर्केर आएँ अनि मैले फाइनल इयरको इक्जाम प्रिपेयर गर्नु पर्थ्यो, त्यति बेला चाहिँ मलाई क्यान्सरको पहिलोचोटि शङ्का गरेको थियो। अनि मैले त्यति बेला चाहिँ राम्रो गिफ्ट रहेछ यो भन्ने भएको थियो। अनि जति बेला मैले अस्पताल बनाउँछु भनेर सङ्कल्प गरेर आएको थिएँ, त्यसपछि मलाई क्यान्सर भयो भनेपछि अनि त्यसपछि म हट्नेवाला चाहिँ छैन यो कुरामा चाहिँ। अब म होइन, म हट्दिनँ यो कुरामा। अब यो जति नै गिफ्ट दिए पनि बनाइसकेपछि के छ तिमीलाई तिम्रो इच्छा भनेर म कहिलेकाहीँ आफै समयसँग कुरा गर्छु, तर त्यो हट्नेवाला चाहिँ छैन त्यो कुरामा, जे भए पनि भन्ने कुरा भयो।
तपाईँको यो प्रतिबद्धता देखेर नै मैले यति ठुलो आँट न मैले जानेको छु, न मलाई यो मेडिकल यो सेक्टरमा यो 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 एरियामा मलाई केही पनि नलेज छैन, धेरै नलेजहरू छैनन्, त्यसमध्ये यो स्वास्थ्य क्षेत्रमा मलाई धेरै नलेज नै छैन, म धेरै जान्दा नै जान्दिनँ।
हजुर।
तर नियत चाहिँ साँच्चै नै सफा छ डाक्टर मुकुल र रमेशजी कि यो अस्पताल निर्माणमा फन्डको आवश्यकता पर्छ। त्यो फन्ड जुटाउनका लागि म लागि परेको छु। यसको प्रमुख अभियन्ताको रूपमा तपाईँहरूले मलाई दिनुभएको यो जिम्मेवारीलाई मैले सहर्ष स्वीकार गरेको छु र यो जिम्मेवारी पुरा गरेरै छोड्ने छु भनेर अहिले भनिरहँदा मसँग सँगै यो सत्कर्मले जोडिएका संसारभरिका साथीहरूको त्यो शक्तिका आधारमा मैले बोलेको हो। म व्यक्तिगत रूपमा त्यति धेरै क्षमता राख्ने मान्छे नै होइन। जुन टिम मसँग छ, जुन मैले त्यो सौभाग्यशाली रूपमा मैले पाएको छु, न्युज 24 टेलिभिजन जस्तो संस्था मैले पाएको छु, त्यसका जुझारु टिभी जर्नलिस्टहरू पाएको छु, त्यसको सम्पूर्ण टिम लगायत संसारभरि छरिनुभएका साथीहरू अनि रमेशजी जस्ता सत्कर्मले जोडिएका व्यक्तित्वहरू पाएको छु। यही बलमा टेकेर, यही आधारमा टेकेर, टेक्ने ठाउँ मेरो यही हो, यसैमा टेकेर डाक्टर मुकुल तपाईँलाई आज रमेशजी हुनुभएको यो मौकामा म बाचा गर्दछु। हामी राजकोट सामुदायिक अस्पताल जसरी पनि सम्पन्न गर्नेछौँ, हामी यसमा लागि परेका छौँ। आजबाट यो अभियान अझ द्रुत गतिमा अगाडि बढ्छ। म पैसा डोनेट गर्ने अमाउन्ट धेरै हुन्छ होस् भन्ने चाहना राख्दिनँ, धेरैले गर्ने होइन। जसको क्षमता छैन उसले एउटाले गर्यो मैले पनि गर्नै पर्यो भन्नका लागि गर्ने नै होइन। यदि तपाईँसँग आफूलाई इनफ आफ्ना लागि पर्याप्त छैन भने तपाईँले समाजसेवा गर्न सक्नुहुन्न। पेटको भोक र मनको भोक दुईटा कुरा हो। पेटको भोक नमारिकन मनको भोक मार्न सकिन्न। अस्पताल निर्माणमा सहयोग गर्नु भनेको मनको भोक हो, तर कसैको पेटको भोक मरेको छैन भने त्यो पेट काटेर तपाईँले डोनेट गर्नु राम्रो हुँदैन, जायज हुँदैन। सकिन्छ छ भने थोरै सहयोग गर्ने हातहरूको सङ्ख्या धेरै हो, सहयोग गर्ने अमाउन्ट धेरै होइन। दिएर कसलाई पुगेको छ र? दिएर मात्र सकिँदैन, तर सकिन्छ भने बाँडीचुडी खाने हामी नेपालीको जात हो। र व्यक्ति व्यक्तिहरूबाट मात्र होइन, विभिन्न सङ्घ संस्थाहरू र अन्य विभिन्न मेरा अन्तर्राष्ट्रिय जगतमा देश विदेशका केही साथीहरू पनि चिन्ने अवसर पाएको छु मैले। उहाँहरू पनि ए यस्तो राम्रो कामको लागि म गर्छु भनेर लागि पर्नु भएको छ। यी सबैलाई एक ठाउँमा ल्याएर यो अस्पताललाई निर्माण सम्पन्न गर्ने प्रतिबद्धता लिएको छु। र रमेशजीले आफ्नो भनौँ न आफूले अब बाचा गर्नु भएको चिज हस्तान्तरण गर्ने भन्नुभएको छ। म एउटा तपाईँले हस्तान्तरण गर्नु अघि एउटा कुरा म प्रस्ताव राख्न चाहन्छु रमेशजी।
हवस् दाइ।
मेरो प्रस्ताव है यो, मेरो प्रस्ताव के हो भने रमेशजी, तपाईँ आफ्नै भनौँ न आर्थिक समस्या सुल्झाइसकेको मान्छेमा पर्नुहुन्न, तपाईँका जिम्मेवारीहरू धेरै छन् र तपाईँको आर्थिक अवस्था त्यति सबल बलियो भइसकेको मैले देखेको छैन।
हजुर
यदि मलाई भ्रम परेको रहेछ भने माफ गर्नुहोला, मैले बुझ्ने अवसर पाउँदाखेरि।
छैन दाइ, दाइले बारम्बार भन्ने पनि गर्नुहुन्छ, बढी भएर कसैले दिने होइन, त्यो भित्रको इच्छा शक्ति हुनुपर्छ।
हो हजुर
म मेरो साथी जीवन विष्टलाई सम्झिरहेको छु यति बेला, उसले मलाई प्रेरणा दियो यो राजकोट रोज्नको लागि, एकदम धन्यवादको पात्र हो पनि।
हजुर
तर त्योभन्दा बढी मेरा शुभचिन्तकहरूले जति माया दिनुभयो मलाई, समाजले यत्रो चिज दिइसकेपछि समाजलाई के दिने त भनेर मैले एउटा सानो प्रयास मात्रै गरेको, एकदम न्यून मध्यम वर्गको मान्छे हो।
हजुर हजुर। म एउटा मेरो प्रस्ताव मात्र हो, तर म जिम्मा तपाईँको। मेरो प्रस्ताव के भने तपाईँले 1 लाख रुपियाँ जुन आफ्नो पब्लिक स्पिकरबाट जित्नु भएको अमाउन्ट हामीलाई छुट्याउनु भएको छ, अस्पतालको लागि छुट्याउनु भएको छ।
हजुर हजुर।
मेरो प्रस्ताव चाहिँ के भने त्यो अमाउन्ट, त्यो 1 लाख तपाईँ राख्नुहोस् अथवा अन्य निडी व्यक्तिका लागि छुट्याउनुहोस्, अथवा तपाईँ आफै नै पनि तपाईँको पढाइदेखि लिएर धेरै कुरा अगाडि बढाउनु पर्नेछ। तपाईँलाई नै सबल बनाउन सकियो भने त्यो पनि यो समाजका लागि ठुलो योगदान हुन्छ। त्यो योगदानका लागि त्यो 1 लाख राख्नुहोस्। तपाईँको तर्फबाट र आफ्नो तर्फबाट 1 लाख तपाईँको तर्फबाट र मेरो आफ्नो तर्फबाट गरेर 2 लाख रुपियाँ म सहयोग गर्ने वचन दिन चाहन्छु। यो मेरो प्रस्ताव हो।
यदि तपाईँले 1 लाख रुपियाँ आफ्नो तर्फबाट र 1 लाख रुपियाँ तपाईँको तर्फबाट थपेर 2 लाख रुपियाँ सहयोग गर्नुभयो भने म त्यसमा यो 1 लाख रुपियाँ थपिदिन्छु ताकि 3 लाख हुन सकोस् र राजकोट अस्पतालमा झन् धेरै योगदान हुन सकोस्।
हस्, अब आजको यो लाइभबाट हामीले यही तय गऱ्यौँ। रमेशजीले जुन पूर्व सबै सर्वत्र घोषणा गर्नुभएको 1 लाख र म आफूले पनि 2 लाख पैसा अस्पताल, राजकोट सामुदायिक अस्पतालका लागि व्यक्तिगत रूपमा सहयोग गर्ने वचनबद्धता दर्शकहरू समक्ष राख्न चाहन्छु। र यो मैले फेरि पनि भने, यो प्रतिस्पर्धा होइन, उसले यति गर्यो म यति गर्छु हुँदै होइन। यो अनहेल्दी अस्वस्थ प्रतिस्पर्धा चन्दामा हुनु गलत हो, हुनु हुँदैन। जसलाई सजिलै जसले सक्छ उसले मात्र गर्नुपर्दछ। हामी जसरी पनि विभिन्न ठाउँमा पुग्छौँ, जसरी पनि सम्पन्न गर्छौँ, यसमा अन्यथा सोच्न जरुरी नै छैन। हाम्रो मेहनत हामी बढाउँछौँ। यो होइन कि धेरै धेरै मानिसहरूलाई एउटा मैले अघि नै भनिहालेँ, अस्वस्थ प्रतिस्पर्धा गरेर चन्दा दिने होडबाजी गर्न नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। कसैलाई कम्फर्टेबल्ली हुन सकेछ भने मात्र गर्न सकिने हो। त्यसकारणले अब यो कुराकानी र यो प्रसङ्गलाई यहीँ लगभग म अन्त्य गर्न गइरहेको छु। र रमेशजीले आफूले जित्नुभएको मध्येबाट आफूले डोनेट गर्ने, आफूले सहयोग गर्ने रकम क्यासै ल्याउनु भएको रहेछ। मैले चाहिँ भर्खरै सोचेँ म खातामा जम्मा गर्नेछु र जम्मा गरेको रसिद दर्शकहरूलाई म देखाउनेछु काठमाडौँ गइसकेपछि केही समय पछाडि। अहिले रमेशजीले दिनुभएको यो रकम म डाक्टर मुकुललाई रिसिभ गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै दर्शकहरूलाई साक्षी राखेर राजकोट सामुदायिक अस्पतालका लागि रमेश प्रसाईजीले धरानबाट कालीकोटका नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यमा सुधार आओस् र अकालमा मृत्यु नहोस् भन्नका लागि 1 लाख रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। डाक्टर मुकुल, यसलाई लिँदै हुनुहुन्छ। डाक्टर
यो 75,000 रुपियाँ छ यसमा र 25,000 यसको कर काटिएको छ, 25%।
कर काटिएको छ। हस् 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 रमेशजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई।
हजुर।
तपाईँको आवाज बुलन्द बनि नै रहोस्, अझ बढी धारिलो होस्, अझ बढी चोटिलो होस्। हामी कुनै न कुनै रूपले उस्तै उस्तै अभियानमा छौँ। तपाईँको र हाम्रो हिँड्ने मार्ग अलिकति फरक भए तापनि गन्तव्य चाहिँ एउटै हो है। मुलुक समृद्ध बनोस्, सुशासन कायम होस् भन्ने जुन एउटा पवित्र उद्देश्य लिएर तपाईँ बोलिरहनु भएको छ, हामी पनि त्यही नै गरिरहेका छौँ। यस अर्थमा हामी साँच्चै नै सहकर्मी होइन, सहधर्मी हौँ।
दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आफ्नो आइडीबाट मलाई यसरी मेरा भावनाहरू राख्ने अवसर दिनुभयो र म यो अर्को 5,000 पनि डाक्टर मुकुललाई हस्तान्तरण गर्न चाहन्छु, जुन चाहिँ मैले यो राजकोट अस्पतालमा हस्तान्तरण गर्ने सङ्कल्प गरेको थिएँ। मैले यो एउटा सम्मान बापत प्राप्त गरेको रकम हो, तर त्यो सम्मानको हकदार मलाई समाजले बनाएको हुनाले मेरोभन्दा बढी यसमा समाजकै हक लाग्छ।
हजुर,
अघि दाइले तपाईँ आफै पनि सबल हुनुहुन्न भनेर भन्नुभयो। म कुनै दिन मेरा शुभेच्छुकहरूको कृपाले, उहाँहरूको स्नेहले सबल बनाउला, तर म सबल हुनुभन्दा ठुलो कुरा एउटा रोगी व्यक्तिले उपचार पाउनु हो, एउटा व्यक्तिको जीवनमा परिवर्तन आउनु हो। मृत्यु त जहिले पनि आउन सक्छ, डाक्टर मुकुलले अघि भन्दै हुनुहुन्थ्यो, कुनै पनि बेला मान्छेको जीवन सकिन सक्छ। त्यसो भए किन हाम्रो जीवन सकिनुभन्दा अगाडि कसैको जीवनमा परिवर्तन ल्याएर केही यस्तो गरेर जाउँ कि आफूलाई आत्मसन्तुष्टि मिल्न सकोस्।
धेरै धेरै धन्यवाद रमेशजी तपाईँलाई। त्यस कारणले पनि हस् डाक्टर मुकुल यो पनि लिनुहोला।
यो पनि म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
मलाई गर्व छ कि म रमेश प्रसाईलाई चिन्दछु। अब तपाईँसँग मेरो भेटघाट पनि भएको छ। मलाई साँच्चै नै तपाईँसँगको यो परिचयले गौरवान्वित बनाएको छ। साँच्चै नै म मनबाट आफ्नो भावना अभिव्यक्त गरिरहेको छु रमेशजी। र मैले थाहा पाएँ एउटा अन्तर्वार्ता मार्फत तपाईँलाई नेसनल टेलिभिजनमा एउटा टक सो चलाउने तपाईँको इच्छा छ भन्ने थाहा पाएको छु। मैले तपाईँको यो इच्छालाई मैले मनन गरेको छु। तपाईँको यो इच्छा पुरा गर्नमा म सहयोगी बन्न सक्छु कि भनेर म त्यसमा प्रयासरत छु। मैले यदि मेरो प्रयासले अथवा हाम्रो टिमको प्रयासले म तपाईँलाई नेसनल टेलिभिजनमा तपाईँमा कुनै किसिमको कमी छैन। तपाईँले गर्नुभएको टक सोजहरू मैले हेरिरहेको छु। तपाईँले जसरी अतिथिलाई प्रश्नहरू गर्नुहुन्छ र तपाईँको अध्ययन, तपाईँको ज्ञान, तपाईँको क्षमतामा मलाई कहीँ कतै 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 पनि केही पनि प्रश्न छैन। तर त्यसका अन्य पाटोहरू के रहेछन् ती पाटोहरूलाई बुझ्नेछु र सम्भवतः यदि मैले सकेछु भने तपाईँको त्यो सपना पुरा गर्ने एउटा सहयात्री बन्ने अवसर म नै आफै खोज्नेछु। त्यो अवसर पनि यही अवसरमा भन्न चाहन्छु रमेशजी, तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
मेरो पुरै कोसिस रहन्छ।
ती शुभेच्छुकहरूलाई धेरै धेरै धन्यवाद छ जसले आज तपाईँको र मेरो जम्काभेट हुने यो अवसर जुराइदिनु भयो।
हस्, धन्यवाद doctor Mukul, thank you so much. Rameshji, धेरै धेरै धन्यवाद तपाईँलाई। र फेसबुक लाइभ हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानलाई आजबाट तीव्रता प्रदान गर्ने वचन दिन चाहन्छु। संसारभरिबाट फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई 10 औँला जोडेर नमस्ते।